दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल नितेश खत्री न्युजमा। आज हामी कुरा गर्न गइरहेका छौँ नेपालका एक यस्ता भर्सटाइल एक्टर जसको कलाले गर्दाफेरि उहाँ युवा पुस्तादेखि लगेर बच्चादेखि लगेर बुढासम्म सबै नेपालीहरूको मनमुटुमा छाउन सफल एक असल कलाकार हुनुहुन्छ सौगात मल्ल। हो दर्शकवृन्द, आज हामी सौगात मल्लको लाइफस्टाइल, बायोग्राफी, इन्कम साथै अन्य कुराको जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँ सौगात मल्लको फ्यान हुनुहुन्छ र यस्तै ज्ञानमूलक भिडियोको नजिक हुन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिदिन हुन पनि हार्दिक अनुरोध गर्दछौँ। हस्त लागौँ भिडियोतर्फ। उहाँको रियल नेम रहेको छ सौगात मल्ल भने उहाँको डेट अफ बर्थ चाहिँ विक्रम सम्वत 2033 साउन 8 गते थियो। उहाँको बर्थ प्यालेस चाहिँ नवलपरासीको परासी बजारमा रहेको थियो। उहाँ चाहिँ हाल कुमारीपाटी ललितपुरमा बस्दै आइरहनु भएको छ। उहाँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। उहाँ प्रोफेसनले एक भर्सटाइल एक्टर साथै प्रोड्युसर अनि मोडल हुनुहुन्छ। अब कुरा गरौँ सौगात मल्लको फिजिकल स्ट्याटस सम्बन्धी। फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हाइट रहेको छ 5 फिट 7 इन्च भने उहाँको हेयर साथै I colour originally black नै रहेको छ। अब कुरा गरौँ मल्लको एजुकेसन क्वालिफिकेसन सम्बन्धी। एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा उहाँले चाहिँ +2 पास गर्नुभएको छ। जसमध्ये उहाँले चाहिँ एक्टिङ स्किल चाहिँ उहाँले आरोहक गुरुकुल थिएटरबाट सिक्नुभएको थियो। साथै उहाँ सौगात मल्ल रिलेसनसिप स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँ चाहिँ हाल सिङ्गल हुनुहुन्छ। उहाँले चाहिँ पहिला सृष्टि श्रेष्ठसँग रिलेसनमा हुनुहुन्थ्यो। उहाँको फर्स्ट मुभी रहेको थियो कागबेनी मुभी, जो 2008 सालमा बन्न पुगेको थियो। त्यस फिल्मले सौगात मल्ललाई हिट बनाउन भने सकेन। उनी फर्स्ट फेमस भएको मुभी थियो लुट, जो चाहिँ 2012 सालमा बनेको थियो। आजसम्म सौगात मल्लले करिब 2 दर्जनभन्दा बढी मुभीहरूमा अभिनय गरिसकेका छन्। अब कुरा गरौँ सौगात मल्लको हबिज सम्बन्धी। हबिज सम्बन्धी कुरा गर्नुपर्दा उनको हबिज रहेको छ एक्टिङ, ट्राभलिङ साथै योगा रहेको छ। अब कुरा गरौँ सौगात मल्लका केही फेभरेट थिङ्स सम्बन्धी। फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुपर्दा उनको फेभरेट फुड रहेको छ थकाली फुड भने फेभरेट प्यालेस चाहिँ पोखरा रहेको छ। उनको फेभरेट एक्टर अमिताभ बच्चन छन् भने एक्ट्रेस चाहिँ रेखा थापा। उनी एक सिङ्गरको हिसाबले हेर्नुपर्दा उनको फेभरेट सिङ्गर चाहिँ नारायण गोपाल रहेका छन्। साथै उनको फेभरेट स्पोर्ट्समा चाहिँ लुकामारी रहेको छ। सोसल नेटवर्क साइट सम्बन्धी कुरा गर्नुपर्दा हामीले चाहिँ सौगात मल्ललाई फेसबुक, युट्युब साथै इन्स्टामा देख्न सक्छौँ। उनले त्यसमा अकाउन्ट खोले पनि उनी चाहिँ धेरै अनएक्टिभ नै हुने गर्छन्। उनी धेरै यस्तो सोसल नेटवर्क साइटहरूमा धेरै एक्टिभ हुन रुचाउँदैनन्। अब कुरा गरौँ चर्चित भर्सटाइल एक्टर सौगात मल्लको इन्कम सम्बन्धी। कति कमाउँछन् त उनले पर मुभी खेले अनुसार? उनले पर मुभी खेले अनुसार कमाउने गर्छन् 10 देखि 15 लाखसम्म। उनी मुभीको पारिश्रमिक भन्दा पनि उनले फिल्मको स्क्रिप्ट हेर्ने गर्छन्। उनलाई स्क्रिप्ट मन पर्यो भने उनी 5-6 लाखमै पनि फिल्म खेल्न तयार हुन्छन् भने उनलाई स्क्रिप्ट मन परेन भने उनी 20-25 लाख दिए पनि खेल्न तयार हुँदैनन्। उनको नेटवर्कको कुरा गर्नुपर्दा उनको टोटल नेटवर्क चाहिँ 10 टु 20 करोड एप्रोक्समा रहेको छ। अब कुरा गरौँ यिनीसँग रहेको भेहिकल्सको। भेहिकल्स सम्बन्धी कुरा गर्नुपर्दा उनको भेहिकल्स चाहिँ केआइएको सेल्टोस रहेको छ। उनको जसको बजारमा नेपाली प्राइस चाहिँ 50 लाख पर्न जान्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खला यही नै थियो। यो श्रृङ्खला थियो सौगात मल्लको बारेमा। भिडियो कस्तो लाग्यो जानकारी दिन नभुल्नुहोला। साथै च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यति नै भन्दै म बिदा हुन चाहन्छु। नितेश खत्री, जय नेपाल।